पर्यटक बोक्ने सवारी साधनहरू हामी गुडिरहेको देख्न सक्थ्यौँ, तर हिजो र आजको बन्दमा भने त्यस्तो हामीले देख्न पाएनौँ। त्यस्तै काठमाडौँमा आफ्नो भाइ बितेको र त्यहाँ जानको लागि आबु खैरिनबाट आउनुभएका एकजना यात्रु यहाँ हुनुहुन्छ। उहाँलाई के कस्तो छ, उहाँ चाहिँ कसरी जानुहुन्छ, उहाँसँग हामी कुरा गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ। तपाईँ अहिले एभिन्युज टेलिभिजनमा हुनुहुन्छ। तपाईँ कहाँदेखि आउनुभएको?
म अहिले आबु खैरिनीबाट आएको।
आबु खैरिनी कहाँ जानुपर्ने तपाईँ?
म काठमाडौँ जानुपर्ने हो। मेरो घर खास हेटौँडा मनहरी हो। म अहिले आबु खैरिनीमा संस्थामा काम गर्दैछु। काठमाडौँमा मेरो भाइ एकदम अन्तिम अवस्थामा छ भनेर 3-4 घन्टामा आइपुग्नु, छिटो आउनु भनेर भनेको छ, तर म अहिले जान सकिरहेको छैन। आबु खैरेनीबाट यहाँसम्म चाहिँ मैले एउटा बाइकमा रिक्वेस्ट गरेर बन्दकर्ताहरूलाई भनेर पारीसम्म आएँ, तर यहाँबाट मैले प्रहरी दाजुभाइहरूलाई पनि भनेको छु, तर मैले जान सकिरहेको छैन। एकदम कति बेला म त्यहाँ पुग्ने आतुर छु, तर त्यो सम्भव होला जस्तो देखिरहेको छैन।
अब कुनै यो सुरक्षा निकायहरूले कुनै एम्बुलेन्सहरू कुनै आएको भए त्यसमा हालेर लैजाने भन्ने कुराहरू उनीहरूले के गर्नुभएको छैन?
मैले अनुरोध गरेको छु उहाँहरूलाई, केही मिल्यो भने हामीले पनि भन्ने हो, उहाँहरूले केही मान्नुभयो भने हो, हाम्रो गाडी होइन, अब हामीले पनि भन्नेसम्म हो भन्नुभएको छ। मैले एकपटक रोकेर मलाई कुरा गर्ने मौका दिनुहोस्, मेरो समस्या भन्छु, त्यसपछि भएन भने पछिको कुरा हो, मलाई त्यति भन्न चाहिँ दिनुहोस्, मेरो पीडा भनेको छु। अब कति सम्भव हुन्छ हेरौँ, आशा गरौँ।
निमेश, यसअघिका बन्दमा हामीले एम्बुलेन्सहरू गुडिरहेका देख्थ्यौँ र सुरक्षा निकायहरूले पनि त्यस्ता जो चाहिँ अत्यावश्यक रूपमा चाहिँ जानुपर्ने हुन्छ उनीहरूलाई रोकेर उक्त एम्बुलेन्स अथवा पर्यटक बोक्ने गाडीहरूमा चाहिँ पठाइरहेको थियो। अहिले त्यो पनि रहेको छैन। निमेश।
विनोद, जुन किसिमले यस्तो अत्यावश्यक सवारी साधन जस्तो एम्बुलेन्स, कूटनीतिक नियोगका गाडीहरू चल्न दिएको छैन, तपाईँहरूले यस बारेमा बन्दकर्तासँग केही बुझ्नु भएको छ? किनभने यस्तो अत्यावश्यक सवारी साधन चल्न दिनुपर्ने होइन र?
पक्कै पनि निमेश, यहाँ हिजोको दिनमा जति पनि सवारी साधनहरू आएका थिए, दुईवटा गाडी तोडफोड भएको थियो र त्यसलाई स्कर्टिङ गर्दै धादिङको बोर्डरसम्म यहाँका इलाका प्रहरी कार्यालय र अब ट्राफिक प्रहरी कार्यालयको संयुक्त प्रयासले लगेको थियो। आज त्यो व्यवस्था पनि छैन। हुन त यहाँ कुनै पनि त्यस्तो आन्दोलनकारीहरू हामीले देख्न सक्दैनौँ, तर पनि यो आफै बन्द भइरहेको छ। यसमा सबैले दुःख पाइरहेको छ। निमेश।
विनोद, राजमार्ग छेउछाउका पसल गर्नेहरूको व्यापार बन्द भएपछि जीवन निर्वाह नै कठिन भएको छ, त्यो हामी पनि बुझ्न सक्छौँ। उनीहरूको यस बन्दको विषयमा कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँ?
निमेश, यो बन्दले गर्दाखेरि कुनै पनि सवारी साधनहरू नगुडेको कारण मुगलिन एउटा होटलै होटलको ठाउँ भनेर पनि चिनिन्छ। त्यहाँ अहिले हिजोदेखि बन्द भएको छ। यहाँ कतिपय पसलहरू बन्द नै छन् र नेपालको एक मात्र रहेको केबुल कार मनोकामना दर्शन गर्न जानको लागि बनाएको केबुल कार त्यो पनि बन्द प्राय छ। कतिपय दर्शनार्थीहरू चाहिँ केबुल कारमा महँगो पैसा तिरेर बस्नुपर्ने बाध्य भएको छ। निमेश।
धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। हामीलाई मुगलिनबाट प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। बन्द मुगलिनमा कस्तो प्रभाव परेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।